धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
अनसनरत डाक्टर गोविन्द केसीको जीवनरक्षाको माग गर्दै आवासीय चिकित्सकहरूको सङ्गठन रेजिडेन्टस एसोसिएसन अफ न्याम्स आरएनएले बुधबार पनि काठमाडौँमा प्रदर्शन गरेको छ। छिटोभन्दा छिटो डाक्टर केसीको माग पुरा गर्दै उहाँको जीवनरक्षाको माग गर्दै आरएएन काठमाडौँको बसन्तपुर क्षेत्रमा प्रदर्शन गरेका हुन्। आरएएनले माथेमा कार्यदलको प्रतिवेदन अनुसार नै चिकित्सा विधेयक ल्याउन पनि माग गरेको छ। उनीहरूले गोविन्द केसीसँगको वार्तामा सरकार गम्भीर नभएको आरोप पनि लगाएका छन्। प्रदर्शनमा एनआरडीएनका अध्यक्ष डाक्टर सुमित पाण्डेले दुई चारजना मेडिकल कलेज स्थापना गर्ने व्यक्तिका लागि सरकार लागेको आरोप पनि लगाउनुभयो। उहाँले जनताले विश्वास गरेर जिताएका जनप्रतिनिधिले जनताका लागि काम गर्नुपर्ने बताउनुभयो। अनसनरत डाक्टर केसीका मागप्रति सरकार संवेदनशील नभएकाले आफूहरू उपचार सेवा छाडेर सडकमा उत्रनु परेको चिकित्सकहरूको भनाइ छ।
सबैलाई धन्यवाद। र हामी डाक्टर गोविन्द 12-13 दिनसम्म पनि जनता मौन रहेको अवस्थामा र जनताहरू पनि सरकार आफ्नो क्षेत्रबाट शान्तिपूर्वक चिकित्सकहरू यसरी किन आन्दोलनमा आएका छन् भन्ने कुरा हजुरहरूले बुझिदिनु पर्यो। र यो आन्दोलनको बारेमा अलिकति प्रकष्ट पारिदिनु हुन पनि म एनआरडीएका प्रेसिडेन्ट
जाउँ। डाक्टर केसी लड्नुभएको जनताको लागि, डाक्टरको लागि होइन, कुनै एउटा वर्गको लागि होइन र कुनै पनि वर्गले मेरो के पनि गर्न पाइँदैन। उहाँहरूले दुई चारजनाको लागि, अस्ति हामीले माथेमा सरको भाषण पनि सुनेका थियौँ, उहाँहरूले 0.0001% को लागि काम गर्न खोज्दै हुनुहुन्छ। त्यो भनेको उहाँले दुई तिनजना मेडिकल कलेज खोल्ने मान्छेहरूको इसारामा चलेर, उहाँहरूको आफ्नो एउटा पर्सनल इन्ट्रेस्टमा चलेर जुन आन्दोलन, यो आन्दोलनलाई दबाउनलाई विभिन्न प्रयासहरू गरिरहनु भएको छ, त्यो चाहिँ उहाँहरूको व्यर्थ जानेछ भन्ने उहाँहरूले बुझ्नुपर्छ। र हामीले समय समय गएर, पहिला थोरै मान्छेहरू गएर, केही प्रबुद्ध मान्छेहरू गएर झकझक्याउन पनि खोजेको हो, तपाईँहरू यस्तो नगर्नुहोस्, तपाईँहरू जनताको पक्षमा उभिनुहोस्। दुई तिहाई जनताले दिएको हो, न कि त्यो घरमा बसेर भात खुवाउने मान्छेले दिएको हो, न त सांसदले दिएको हो, नेताहरूले दिएको यो दुई तिहाई होइन। नेताहरूले मेडिकल कलेज खोल्यो भन्दैमा त्यो मेडिकल कलेज खोल्नै पर्छ भन्ने छैन। अब धेरै मान्छेहरू, हजारौँको तादादमा मान्छेहरू पनि आए अस्ति शनिबार। त्यसपछि वार्ता टोलीको दम्ब देखाएर उहाँहरूले जुन चाहिँ एउटा घृणित कार्य गर्दै हुनुहुन्छ, जनताहरूप्रतिको एउटा इमान्दारी छ। देशको विभिन्न ठाउँहरूमा 5वटा विकास क्षेत्र।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।